प्रभु परमात्माको देवीप्यमान युगल चरणारविन्दमा प्रणाम गर्दै आत्रेय गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोकको कामना गर्दै यो श्रीमद् भागवत महापुराणलाई आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा कर्ता परिवारज्यू, यसै गरेर
अलिकति सार्दै जाँदा पनि हुन्छ क्या।
सर्वप्रथम यस ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने कर्ता परिवारज्यू र यस महायज्ञलाई पूर्ण गर्नका लागि वरण भएर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी भगवानको पवित्र पावन संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने हाम्रा व्यासाचार्य गुरुज्यू, भगवानको पवित्र पावन भक्तिमय प्रसङ्गमा बीचबीचमा भगवानका भक्तिमय भजनहरू प्रस्तुत गर्नुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरी हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्तहरूका कान कानमा गुन्जयमान गराइदिनुहुने हाम्रा अपरेटर मित्रज्यू, त्यसै गरेर यस ग्राममा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू, यो श्रीमद् भागवत ज्ञान महायज्ञलाई पूर्ण गर्नका निमित्त आआफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नुहुने तमाम सज्जन भक्तवृन्दहरू, यसै।
यमुना तटमा बंसी बजाउने, यमुना तटमा सखीलाई तडपाई लुकी लुकी भाग्ने, सखीलाई तडपाई मेरो दिल चोरी लाग्यो रे हो, मेरो दिल चोरी लाग्यो रे हो, मेरो घर श्याम आयो रे, मेरो घर श्याम आयो रे हो, उदयपुरमा श्याम आयो रे, गाईघाटमा श्याम आयो रे हो, गाईघाटमा श्याम आयो रे। ताली बजाउनु मेरी आमा, ओहो किन नरक जाने। आहा, यो ताली आफ्नै लागि बजाउने हो, यो गायकले ताली बजा भने एकछिन बजाइदिउँ भनेर नभन्नु होला, आफ्नो लागि आफै सत्सङ्ग गर्ने हो, कर्म गर्ने हो। आहा, वृन्दावन गई रास रचाउने, वृन्दावन गई, वृन्दावन गई रास रचाउने, वृन्दावन गई बंसीको धुनले सखीलाई बोलाउने, बंसीको धुनले मेरो मन विफल पार्यो रे हो, मेरो मन विफल पार्यो रे हो, मेरो घर श्याम आयो रे, उदयपुरमा श्याम आयो रे हो, उदयपुरमा श्याम आयो रे, पोखरी घरमा श्याम आयो रे हो, पोखरी घरमा श्याम आयो रे। बोले श्याम सुन्दर भगवान को, श्री बाँके बिहारी लाल को, राधा वल्लभ सरकार को।
घर घर दौडी हन्डी फुटाउने, घर घर दौडी गोपिनीका सारी सबै लुकाउने, गोपिनीका सारी मेरो चित्त चोरी लाग्यो रे हो, मेरो चित्त चोरी लाग्यो रे हो। उदयपुरमा श्याम आयो रे, उदयपुरमा श्याम आयो रे हो, उदयपुरमा श्याम आयो रे, गाईघाटमा श्याम आयो रे हो, गाईघाटमा श्याम आयो रे, मेरो मनमा श्याम आयो रे, मेरो मनमा श्याम आयो रे, हाम्रो मनमा श्याम आयो रे, हाम्रो मनमा श्याम आयो रे। बालकृष्ण भगवान।
बोलो आनंद कंद मुरली मनोहर भगवान को जय जय श्री राधे श्याम। समादरणीय भक्तवृन्द, अब यहाँहरूले ल्याउनु भएको पूजाको सामानले यो अगाडिबाट पूजा गर्नुहोला अनि आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरेर बस्नुहोला। अनि फुर्सदमा भरे भजनको जुन समय आउँछ नि त्यो बेलामा उठेर अनि बाँकी पूजा गर्नुहोला। कथाको समयमा बसेर सुन्ने हो, पूजा एकछिन पछाडि यहाँहरूलाई अनि गर्नुहुनेछ। आमा बसौँ बसौँ। अब यसरी हामीले हिजोको प्रसङ्गमा के कति कथाहरू श्रवण गरेका थियौँ भने भगवानका मत्स्य अवतार प्रभु परमात्माको चरित्र। अब त्यहाँ श्रद्धदेव नाम रेका महाराजलाई भगवानले बडो ज्ञान उपदेशहरू दिनका निमित्त अब मत्स्य अवतारलाई भगवान श्रीहरिले यो पवित्र ज्ञानहरू दिनुभयो भन्ने प्रसङ्गहरू वर्णन गयौँ। सुद्युम्नको चरित्र। अब वैवस्वत नामरेका महाराजका सन्तानहरू पाँचवटा पुत्रहरू मध्येमा अब यी सम्पूर्ण सन्तान र सन्ततिहरूको यो पावन प्रसङ्गहरू विस्तार गर्दै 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 महाराज श्री सुखदेव स्वामीले राजा परीक्षितलाई वर्णन गर्नुभयो।
होल्ने चाहिँ उहीँ हो। म त उता होला भनेर उतापट्टि लगाएर के त यहीँ लगाइदिन्छु ल। खोइ खोइ आमा, तपाईँहरू यता उतापट्टिबाट जानु न।
अब त्यस पछाडि
उताबाट पूजा गरिदिनु त आमा लु, अब उताबाट
यहाँ हामीलाई छोड,
अब त्योभन्दा अगाडिका प्रसङ्गहरूमा के भयो गुरुदेव, अब मलाई यो सारा प्रसङ्गहरू हजुरले विस्तार गर्नुहोस् भनेर यसरी आज्ञा हुन लाग्यो।
यहाँ बन्दै गर्नु।
भन्नुहुन्छ महाराज, त्यहाँ एउटा शर्याति नामरेका राजा हुनुहुन्थ्यो। शर्याति नामरेका राजा बडो सत्यवादी, बडा यज्ञ कर्महरू गर्ने, अनुष्ठान गर्ने, धर्म कर्महरू गर्ने यस्ता ती राजा। उहाँकी एउटी 32 लक्षणले युक्त भएकी छोरी हुनुहुन्थ्यो जसको नाम हो सुकन्या।
गुरुको यहाँ अर्कै छ क्या।
अनि सुकन्या नामरेकी कन्या हुनुहुन्थ्यो, राजकुमारी।
लाइभ कहाँबाट गर्नु त भनेर अब टेन्सन।
एक दिन यसै गरी
यहीँबाट गर न, होइन यहाँ खाली हुन्छ क्या, कोही आउँदैन एकछिन।
राजकन्या आफ्ना सम्पूर्ण साथीहरूलाई लिएर, सखीहरूलाई लिएर जङ्गलमा उद्यान बगैँचा आदिहरूमा भ्रमण गर्दै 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 जानुभयो। त्यो जङ्गलमा एउटा अचम्मको दृश्य देख्नुभयो। कस्तो भने त्यो जङ्गलमा धमिराले दिउल उठाएको रहेछ। अब त्यो दिउल उहाँले देखेपछि कहिल्यै पनि नदेखेको बडा आश्चर्य लाग्यो उहाँलाई, यो के को दृश्य हो, यो कसरी यस्तो हुन पुग्यो भनेर यसो हेर्नुभयो, वरिपरि घुमेर फुटाउन खोज्नुभयो, फुट्दैन। हेर्दै जाँदाखेरि त्यहाँ दुईटा पुवाल रहेछन्। त्यो पुवाल देखिसकेपछि उहाँले के गर्नुभयो भने अनि एउटा सिन्काले रोप्न थाल्नुभयो। अब रोप्दाखेरि त्यहाँ त महाराज एउटा ऋषि हुनुहुन्थ्यो, च्यवन नामरेका ऋषि। तपस्यामा गएर बस्दाखेरि तपस्या गर्दा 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 उहाँको शरीरमा धमिराले दिउल उठाइसकेको थियो। अब ती च्यवन ऋषिलाई चाहिँ धमिराले एकदमै घेरिसकेको थियो, दिउल लगाइसकेको थियो। उहाँले त्यो चिन्नु भएन अनि गएर त्यो दिउललाई फुटाउनु पर्यो भनेर भन्नुभएको त त्यहाँ त च्यवन ऋषि तपस्यामा बस्नुभएको थियो, उहाँको आँखा नै फुटाइदिनु भएछ। अब खुनका धाराहरू बग्न लागे। अब त्यति गरेर महाराज ती सुकन्या नामरेकी कन्या आफ्ना सारा सखीहरूलाई साथमा लिएर,
त्यहीँबाट दिनु उहाँ। अब यतातिर बन्द, अब ढोका त्यहीँबाट दिनु।
सम्पूर्ण सखीजनहरूलाई साथमा लिएर आउनुभयो। घरमा आउँदाखेरि निरञ्जन रोगले धडो, सबै प्रजाहरूलाई कतै नभएको रोग लाग्न थाल्यो। त्यो रोग हो निरञ्जन। अनि महाराज ती राजा बडा चिन्तामा पर्नुभयो, शर्याति नामरेका राजा। अनि भन्नुहुन्छ, ए छोरी, तिमीले के गर्यौ, के अपराध गर्यौ, कुन देवताको अपराध गर्यौ, त्यसले गर्दा आज यस्तो हुन पुग्यो भन्दा, होइन बाबा, मैले केही पनि गरेकी छुइनँ, आज 81 यस्तो हुन पुग्यो भनेर भन्नुहुन्छ। होइन नानी, तिमीले केही न केही त गर्यौ होला, यसरी तिमीले केही नगरेको भए त्यस्तो हुने थिएन भन्दाखेरि, होइन बाबा, मैले केही गरिनँ, मात्रै एउटा काम चाहिँ गरेँ भन्नुहुन्छ।
यतैबाट दिनु होला, यता नआउनु।
के काम गर्यौ भन्दा, एउटा जङ्गलमा जाँदाखेरि धमिराले दिउल उठाएको रहेछ, अनि त्यो दिउल यसो फुटाउँदाखेरि त्यहाँबाट रङ जस्तो निस्किएको थियो, अरू त मैले केही पनि अपराध गरेकी छुइनँ भनेर यसरी आज्ञा हुन लाग्यो। अनि तैपनि कहाँ हो त नानी, लो मलाई देखाउन हिँड त भनेर आज्ञा भयो। अघि अघि जानुभयो महाराज ती राजाकी छोरी शर्यातिकी छोरी सुकन्या अघि अघि लाग्नुभयो। पछि पछि शर्याति नामरेका राजा जानुभयो। अनि गएर देखाइन्, लो बुबा यहीँ हो है भनेर यसो देखाइन्। गएर हेर्दा त त्यहाँ त ऋषि पो तपस्यामा बस्नु भएको रहेछ, च्यवन ऋषि। अब गएर जम्ला हात गरेर शर्याति नामरेका राजाले बिन्ती गर्न लाग्नुभयो, हे महाराज, हे गुरुदेव, मेरी छोरी अज्ञानी, मेरी छोरीले हजुरलाई चिन्न सकिनन्, हजुरको आज आँखा बन्द गरिदिन्, आँखा फुटाइदिन्। अब मेरा प्रजाहरूलाई निरञ्जन रोगले धडेको छ प्रभु, अब मेरी छोरीको जति पनि यो दुःख कष्ट हो त्यसलाई हरण गरिदिनुहोस्, मेरा प्रजाहरूका दुःखलाई हरण गरिदिनुहोस् भनेर यस्ता प्रकारले आज्ञा गर्न लाग्नुभयो।
किन अँ पाउनु न,
अनि यसरी भन्दै भन्दै जाँदाखेरि
त्यहीँबाट गर्नु होला पूजा गर्नु।
अब त्यो रोगले त धडेको थियो कतै नभएर, अब के गर्ने त भन्दा च्यवन ऋषिले त्यतिखेर भन्नुभएछ, हेर राजा, एउटा काम गर्यौ भने तिम्री छोरी पनि राम्री हुनेछन् अथवा तिनका दुःख पनि जानेछन्, तिम्रो जति पनि प्रजाहरू छन् त्यो दुःखबाट अब यिनीहरूले पार पाउनेछन्, तर तिमीले एउटा काम गर्नुपर्छ। के काम गर्नु पर्यो प्रभु भन्दाखेरि, तिम्री छोरी जो हो नि तिनको विवाह मसँग गराइदेऊ, तिम्री छोरी मलाई देऊ भन्दाखेरि बिचरा ती शर्याति नामरेका राजा विचार गर्नुहुन्छ। शर्याति नामरेका राजाले विचार गर्नुभयो, यस्तो 32 लक्षणले युक्त भएकी छोरीलाई अब कसरी दिने, कसरी विवाह आदि कर्महरू गराउने भनेर यस्ता प्रकारले आज्ञा भयो। यस्तो सेतै फुलेको बुढालाई जसको आँखा पनि फुटेको छ, यस्तालाई मेरी छोरी कसरी दिने, अब यस्तालाई मैले कसरी ज्वाइँ भन्नु भनेर बडा चिन्ता परेछ। अनि तैपनि छोरीले विचार गरिन्, गल्ती त मैले गरेकी हुँ, मेरो गल्तीको कारणले गर्दा मेरा पिताजीलाई दुःख दिन राम्रो होइन भनेर बाबा मेरो प्रारब्धमा यस्तै लेखेको रहेछ, बुढासँग तेरो विवाह होस् भनेर लेखेको रहेछ, अब मेरो यिनैसँग विवाह गरिदिनुहोस् भनेपछि शर्याति राजा बडा प्रसन्न भएर आफ्नै छोरी सुकन्याको विवाह गराइदिनु भयो च्यवन ऋषिका साथमा। विवाह गरेर लिएर जानुभयो। ऊ आफू 32 लक्षणले युक्त भएकी छन्, तर श्रीमान भने बडो वयोवृद्ध छन्, त्यसमा पनि आँखा फुटेका छन्। अब के गर्ने? त्यो बेलामा महाराज एउटा वैद्यराज हुनुहुँदो रहेछ, अश्विनी कुमार। अश्विनी कुमार नामरेका वैद्यले आएर अनेक प्रकारको तन्त्र मन्त्र आदिहरू गरेर पहिलेको जस्तै बनाइदिनु भयो ती ब्राह्मणलाई। अनि पछि दुलहन फर्काउन ससुराली जाँदा त एकदमै जगजग परेको ब्रह्मचारी स्वरूप धारण गरेर जानुभयो।
पिताजीले भन्नुभएछ, अरे छोरी, तिमीलाई त मैले एउटा बुढो मान्छेसँग विवाह गराइदिएको थिएँ, अहिले त तिमी फेरि पुनः अर्को विवाह गरिछौ कि क्या हो भन्दा, होइन बुबा, हजुरले दिएका मेरा स्वामी नै हुन् भन्दाखेरि यस्तो कसरी हुन्छ भनेर भन्न लाग्नुभयो। होइन, त्यो हुन्छ बाबा, अश्विनी कुमार नामरेका वैद्यले मेरो श्रीमानलाई चाहिँ उपचार गरेर दिनुभयो र आँखा पनि सही भए, शरीर पनि ब्रह्मचर्य तेजले युक्त भएको भयो भनेर आज्ञा गर्नुभयो। त सज्जन, पहिले पहिलेका वैद्यराजहरू यस्ता हुन्थे कि जुन फुटेको आँखालाई पनि बनाइदिने, जब बुढेसकालले युक्त भएको जुन शरीर छ त्यसलाई पनि भर्खरको बनाइदिने, यस्ता प्रकारका वैद्य हुन्थे। तर अहिलेका वैद्यमा त्यो शक्ति छैन। अहिलेका वैद्यराजहरू कस्ता हुन्छन् थाहा छ यहाँहरूलाई? वैद्यराज नमस्तुभ्यं यमराज सहोदरे यमन्तु हरते प्राणं वैद्य प्राणधनानि च। पहिले पहिलेका वैद्यराजहरूले निस्वार्थ भावनाद्वारा बिमारीहरूको उपचार गर्थे भने अहिलेका वैद्यहरूले त कस्ता हुन्छन् अरे भने यमराजका सहोदर दर दाजुभाइ हुन्छन् अरे। त सज्जन भक्त महानुभाव, यहाँ पनि कोही वैद्यराजहरू हुनुहुँदो, उहाँलाई अन्यथा नलिनु होला। अब पहिले जस्तो अहिले छैन। अहिलेका वैद्यहरूमा कस्तो छ अरे भने पहिले कोही बिमारी भयो भने हस्पिटलमा लिएर गइन्छ, अनि लो यसलाई त थोरै सानो बिमार छ भने पनि ठुलो बिमार देखाउँछन् र लु यसो गर्नुपर्छ भनेर भेन्टिलेसन कि भेन्टिलेटर के भन्छन्, त्यस्ता ठाउँमा लगेर राख्नुपर्छ भन्छन् अरे। अनि कसैलाई पनि त्यो ठाउँमा जान दिँदैनन्। बेला बेलामा लौ न मेरो बिमारीको कस्तो छ अवस्था भनेर सोधौ भने ठिकै छ ठिकै छ भन्छन्, कहिले चिप्लिसकेको थाहा छैन, राम्रो छ सुधार हुँदैछ भन्छन्। कहिलेसम्म भने जबसम्म उसको धन सम्पत्ति समाप्त हुँदैन तबसम्म चाहिँ ठिक छ ठिक छ हुँदैछ सुधार हुँदैछ भन्छन्। जब अन्तिम समयमा अब योबाट धन सम्पत्ति आउनेवाला छैन, अब सम्पत्तिहरू समाप्त भयो भनेपछि चाहिँ अनि लो माफ गर्नुहोला, हजुरको बिमारीलाई हामीले अब बचाउन सकेनौँ, प्रयास गर्दा गर्दै पनि बचाउन सकेनौँ भनेर त्यतिखेर अनि त्यहाँबाट माफ माग्छन् अरे। अहिलेका वैद्य भनेका त्यस्ता छन्। त्यसै कारणले गर्दा भनिन्छ वैद्यराज नमस्तुभ्यं यमराज सहोदरे यमन्तु हरते प्राण वैद्य प्राणधनानि च। पहिलेका वैद्यहरूले कुनै शुल्क नलिकन उपचार गर्थे भने अहिलेकाले त भयभारको सम्पत्ति पनि सकिने अनि अन्तिममा प्राण पनि नष्ट हुने, यस्ता प्रकारका यमराजका सहोदर वैद्यहरू हुन्छन्। आज शर्याति नाम्रेका राजाले आफ्नै छोरीलाई लिएर जब त्यहाँबाट आउनुभयो अनि तिनी ऋषिका साथमा विवाह भयो। अब त्यहीँबाट क्रमैसँगले सन्तानहरू जन्मदै जन्मदै गए। अब नाभाग नाम्रेका महाराज हुनुभयो। नाभागका वंशमा गएर अम्बरीश नाम्रेका राजा, अम्बरीश नाम्रेको राजा भनेको बडो भगवानको भक्ति गर्ने, एकादशी व्रतहरू गर्ने, यज्ञ अनुष्ठानहरू गर्ने, सधैँभरि सत्कर्म गरिरहने यस्ता प्रकारका हुनुहुन्थ्यो। अनि एक दिन के भएछ भने त्रिस्प्रिया नाम्रेको एकादशी पर्न गएछन्। त्रिस्प्रिया नाम्रेको एकादशी भनेको कस्तो एकादशी भने कार्तिक महिनामा जुन अहिले हामी भन्छौँ नि।